यही हो मेरो बिग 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 समस्या।
पेट दुखेको चाहिँ निको हुने रहेछ।
हेलो साथीहरू, आज चाहिँ हामी मेरो मम्मी र म मम्मीलाई लिएर हस्पिटल जाँदैछु, फाप्लु हस्पिटल, सोलुखुम्बुको जिल्ला हस्पिटल, मम्मीलाई चेक गर्नलाई। अनि सलेरीबाट चाहिँ हामी हिँडिसकेको छौँ साथीहरू। सलेरी चाहिँ यस्तो छ है, अस्ति नै पनि देखाएको थिएँ नि त मैले। अब हामी यहाँबाट हिँडेर गयौँ भने चाहिँ बिस्तारै हिँड्छौँ नि त, अनि हामी चाहिँ 20 मिनट, 25 मिनट, झन्डै आधी घन्टा लाग्छ। तर हामीले अटो भेट्यौँ भने अटोमा जान्छौँ। मेरो मम्मी श्री, उहाँ चाहिँ मेरी आमा। मम्मीलाई चाहिँ सुगर लागेको छ नि त साथीहरू, त्यही भएर मेरो मम्मी चाहिँ दुब्लाएर दुब्लाएर हड्डी र छाला मात्रै हुनुभएको छ। आज फेरि फलोअपको लागि बोलाएको थियो र हामी चाहिँ जाँदैछौँ। जाँदाखेरि चाहिँ कस्तो कस्तो बाटो छ, के के देखिन्छ, म तपाईँहरूलाई देखाउने छु साथीहरू। मेरो आजको लुक्स चाहिँ यस्तो छ, क्रोसेट क्रोसेट। यस्तो उकालो उकालो जानुपर्छ होइन। आज चाहिँ हेर्नु साथीहरू, अटो पनि पाइएको छैन। अटो पायो भने चाहिँ हामी अटोमै जानेछौँ। अटो नपाउँदाखेरि चाहिँ हामी हिँडेरै जाने हो। त्यही भएर हामीले चाहिँ एक्स्ट्रा टाइम लिएर गएको छौँ कि हिँडेको छौँ। अटो त आयो साथीहरू, तर मान्छे प्याक अनि छ साथीहरू। एकदमै सोलुखुम्बु चलेको थियो सुरुमा चाहिँ। यो स्केटिङ पार्क देख्न सक्नुहुनेछ। त्यो स्केटिङ गर्ने ठाउँ, पैसा तिरेर घाइते हुने ठाउँ यही हो सोलुखुम्बुको साथीहरू। यहाँ चाहिँ ट्याक्क लगाएर पैसा तिर्ने अनि लड्ने, ढाँटसाँट भाँच्ने काम हुन्छ। यस्तो हेर्नु साथीहरू, यस्तो खतरा पुल छ नि बाटोमा। वा, यस्तो पुल हुन्छ तपाईँहरूकोतिर? अनि यहाँ झरना, गफाडी करिनाको गफ सुन्नु है साथीहरू। यस्तो छ, पहाड हो नि त, पहाड चाहिँ यस्तै हुन्छ है साथीहरू। यस्तो अटो त पायो, तर अरूले नै रोकेको रहेछ यार। यस्तो ऊ माथि भित्रभित्रमा पनि घर छ क्या साथीहरू। यो साइड स्टोरै स्टोर छ होइन। अनि अब लगभग हामी एक्सर्साइज नै गर्छौँ होला मलाई लाग्छ। अब कि त्यो अटोले हामीलाई पनि लग्यो, आयो त अटो पनि। हामी अट्छौँ, कतिजना हुनुहुन्छ?
दुईजना।
अट्दैन रहेछ बच्चा। दुईजना छौँ हामी पनि। अट्छ त, अट्छ भने जाउँ। लु तपाईँ यता जानु, म यता बस्छु। अप्ठ्यारो हुन्छ। खोलेको पनि तपाईँ खोलेर पस्नु न पहिला। यसरी हो कि यता भित्र?
माथि माथि।
हुन्छ। लु बस्नु।
माथिबाट घुम्नु हो।
हामी चाहिँ अब अटोमा चढेर जाँदैछौँ। अटोलाई चाहिँ ओभरलोड भएछ साथीहरू, के गर्नु, ट्राफिक नियमको पालना नगर्ने अवस्था। सल्लेरी चाहिँ यस्तो देखिन्छ है उतापट्टि गाडी हेर्नु है, फेरि गाडी आएको हुन्छ नि।
यताबाट उतै।
माथि हस्पिटलै जानुपर्ने हो। हामी चाहिँ म पछाडि जान्छु, होइन, म यहीँ बस्छु नजिकै त।
100 रुपियाँ दुईजना।
आइसक्यो है साथीहरू, कति हो दाइ? अब चाहिँ हामी हेर्न सक्नुहुन्छ आइपुगेको छौँ। अब चाहिँ म ओपिडीमा जान्छु, टिकट काट्छु अनि मेरो काम सकेर मात्रै आउँछु। हस्। ओहो, टोकन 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 टोकन।
Token number 44, counter number 2.
Ticket काटिसक्यौँ साथीहरू। आज डाक्टर एकदम सुनसान रहेछ नि। वेटिङमा पऱ्यो साथीहरू, 12:30 बजे मात्रै हुने रहेछ। हामी चाहिँ 10:30 बजे खाना खाएको नि त। मान्छे यहाँ हुनुहुन्छ। अलिक कम भयो कि सुगर भनेर, सुगर लागेपछि तनाव हुने रहेछ साथीहरू। बल्ल त 12 पनि बजेको छैन। आधी घन्टा हस्पिटलमा कसरी बिताउनु?
यहाँ निक्लिने बेलामा चाहिँ यहीँको इमर्जेन्सीको सिस्टर भेटियो कि।
के छ हौ अनि? सुरु भएको कि सकेको? सकियो टेस्ट चाहिँ सकियो साथीहरू। रिपोर्ट चाहिँ 3 बजे मात्रै आउँछ। बल्ल त 12 बज्यो, 12:30 भयो। त्यही भएर हामी चाहिँ हिँड्यौँ साथीहरू। यहाँ कसैलाई जिम्मा लगाएर हिँडेको छौँ। रिपोर्ट आएपछि खबर गर्नुहुन्छ। हामी चाहिँ हिँडिसकेको छौँ। यस्तो छ, राम्रो छ होइन। ब्याक साइड भ्यू ल अब यस्तो छ होइन। अघि चाहिँ अटोमा आएको घन्द्राङ घुन्द्रुङ गर्दै यस्तो छ कि सोलुखुम्बुतिरको चाहिँ कस्तो राम्रो छ होइन साथीहरू। कास यो घर मेरो भइदिएको भए भन्न नमिल्ने अहिले होइन। यस्तो छ कि सोलुखुम्बुको होइन, सल्लेरी भन्दा पनि फाप्लु चाहिँ मलाई धेरै मनपर्ने ठाउँ हो कि साथीहरू। सोलुखुम्बु मेरो फेभरेट हो। त्यसमा पनि अब फाप्लु चाहिँ अलिकति धेरै मनपर्छ क्या मलाई। यस्तो छ, कति राम्रो होइन। त्यो माथितिर मात्रै त्यो होटल सोटलहरू छ। यस्तो छ साथीहरू। यता गयो, यसो जान्थ्यो नि। यो चाहिँ हो एयरपोर्ट। अघि मैले अटोबाट मजाले देखाउनु पाएको थिइनँ नि त। अनि यो चाहिँ एयरपोर्ट हो यो चाहिँ, फाप्लु विमानस्थल। औ मम्मीलाई हस्पिटल ल्याएको थिएँ हौ। रिपोर्ट भरे 3 बजे आउँछ अरे। अनि अब 3 बजीसम्म के बस्नु भनेर हिँडेको साहेब हलदार साहबलाई। अहिले चाहिँ हामी फाप्लु एयरपोर्टभित्र आएको छौँ साथीहरू। भित्र चाहिँ यस्तो छ, यस्तो यस्तो छ। अनि आज मेरो गेटअप चाहिँ हेर्न सक्नुहुनेछ, ब्लू ब्लू हो होइन। कस्तो देखाएको छ साथीहरू भन्नुहोस्। यस्तो हो। अब चाहिँ हामी फर्केको होइन साथीहरू। यो अघि यतातिर चाहिँ हामी के पो अटो चढेर गइरहेको थियौँ, त्यही भएर मजाले देखाउनु पाएको थिएन। अघिभन्दा अहिले अलिकति बढी खुलेको पनि छ क्या साथीहरू, यस्तो होइन। अनि हाम्रो मम्मीको मोबाइल झरेर फुटेर झन्डै मलाई कुट्नुभयो। अब उफ रिसले फुलिराख्नु भएको छ, हालिदिनु पर्ने छ साथीहरू, गाह्रो छ मलाई। अब जाँदा चाहिँ हामी हिँडेरै जान्छौँ है मम्मी, हिँडेरै जानु, हिँडेरै जाने नि,
हिँडेर जानुपर्छ त्यति,
हिँडेरै जाने हो हामी।
लानुपर्छ।
सल्लेरी चाहिँ अहिले हामी यहाँनिर आएको छौँ, त्यही भएर यस्तरी मजाले देखाउनु पऱ्यो भनेको घाम गएर देख्दै देखेन हौ साथीहरू। यही हो होइन, यति हो सोलुखुम्बुको सल्लेरी सदरमुकाम चाहिँ। यो तल जिल्लाको कार्यालय पनि यहाँ माथि आर्मी ब्यारेक, अनि यहाँनिर बजार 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 त्यो परसम्म लामो खालको छ। अनि यो हो सोलु खोला, यो चाहिँ सोलु खोला। अनि यो पारी गाउँ पऱ्यो। अनि बादल लागेर पारी पारीतिर चाहिँ कहीँ देखेको छैन कि, यस्तो टाइपको छ। के के निको पार्छ अरे यसले फेरि भन्नु त मम्मी?
पेट दुखेको चाहिँ निको हुने रहेछ।
यो कालीझार साथीहरू सबैतिर पाउँछ नि त। यो कालीझार चाहिँ पेट दुखेको, पेटभित्रको आन्द्राभित्र हुने घाउहरू ठिक पार्छ अरे कि। अनि मेरो मम्मी चाहिँ हस्पिटलबाट फर्किँदाखेरि यसरी टिप्दै हुनुहुन्छ कालीझार, यस्तो औषधि हुन्छ अरे कि, त्यस्तो भन्छ। साथीहरू यहाँ चाहिँ यस्तो पहाडमा होइन, पहाडमा यस्तो जङ्गलमा पँधेरो हुन्छ। अनि यो पँधेरोको यो पान चाहिँ मिठो छ भन्दै हाम्रो मम्मीले खान लाग्नु भएको छ। तपाईँहरूकोतिर छ छैन भन्नुहोस् है। अनि यहाँ छ यो यस्तो चिज, हेर्नुहोस्, यसलाई तपाईँहरूकोतिर के भन्छ? मम्मी चाहिँ पानी खाँदै हुनुहुन्छ। के भन्छ हौ साथीहरू यसलाई त के हो, ठेकी कि के भन्छ? यहाँनिर यस्तो छ, यो के भन्ने, यो चौतारी हो कि चौतारी। अनि सल्लेरी यहाँ बस्ने ठक्क, अनि यता सल्लेरी हेर्ने यस्तो छ। अघि चाहिँ हामी ऊ त्यो परको माथिको बाटोबाट गइरहेको थियौँ नि त अटोमा। अहिले चाहिँ हामी यस्तो खतरा खुचुक भन्ने बाटोबाट आएको छौँ। साथीहरू मेरो जप्पिटी जप्पिटी भिडियो चाहिँ अल्छी नगरी हेरिदिनु होला। मलाई गफ गर्न पनि आउँदैन र मेरो विशेष त्यस्तो केही पनि छैन पनि, तर पनि म भिडियो बनाउन चाहिँ छोड्दिनँ। यही हो मेरो बिग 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 समस्या। यसो छ होइन। अब मेरो मम्मीको चाहिँ रिपोर्ट के आउने हो भनेर पुराको पुरा गन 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 गर्दै हिँड्दै हुनुहुन्छ। अब अह अह हुँदैन। अह अह। अनि रिपोर्ट बा औषधि थप्नु पर्ने हो। यो सुगर चाहिँ साह्रै नराम्रो चिज रहेछ साथीहरू। सुगर लगाएपछि चाहिँ राम्रो खानेकुराहरू, मिठो खानेकुराहरू केही खान नपाइने, साह्रै गाह्रो छ। अनि मेरो मम्मीलाई चाहिँ सुगर पुरै चापेको चाहिँ होइन, सामान्य नर्मल अवस्थै फर्स्ट स्टेजमा हुनुहुन्छ कि, त्यही भएर ठिक हो भने औषधि हटाइदिन्छु भन्नुभएको थियो डक्टरले। अनि त्यही भएर त्यही कुरा गर्दै अहिले चाहिँ हाम्रो मम्मी गन गन गर्दै हिँड्नु भएको कारण त्यही हो। अनि हामी चाहिँ मेरो मम्मी चाहिँ यसरी टुसुक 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 हिँड्दै हुनुहुन्छ पर। अनि के भनेर भिडियो बनाउनु मलाई आउँदैन साथीहरू, विपत्तमा भिडियो बनाउँदैछु है म चाहिँ। यस्तो होइन, हेर्न नि अल्छी लाग्छ होला के तपाईँहरूलाई, के गर्नु हो, तर पनि भिडियो बनाउने रहर मेरो, के गर्नु यस्तो छ साथीहरू। अब चाहिँ हामी त्यहाँतिर पुग्छौँ। अनि त्यहाँतिर पुगेपछि चाहिँ अनि यहाँ चाहिँ कस्तो ठुलो भिड छ साथीहरू, यहाँबाट लड्यो भने हेर्दा झरेछ तल एकैचोटि। अनि त्यहाँ पुगेपछि चाहिँ हामी पुग्छौँ। हामी जाने ठाउँ भनेको त्यही नै हो साथीहरू। बाटो चाहिँ यस्तो यस्तो भिड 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 छ, यस्तो भिड तपाईँहरूकोतिर छ कि छैन? मेरो चाहिँ भिडियो नै बनाउने मान्छे छैन कि साथीहरू। मम्मीलाई एकछिन पक्रिनु लगाएको, अब यसरी उभिएर मैले इन्टरभ्यू दिएको हो र यसरी उभिएर गर्नलाई गाह्रो छ मलाई। लु हेर्नुहोस् साथीहरू, अब चाहिँ हामी सल्लेरी इन हुँदैछौँ। यो हो सल्लेरी, यहाँदेखि उता सल्लेरी। यो गाडीको ठाउँ हेर्नुहोस् है, यहाँदेखि यहाँ चाहिँ सल्लेरी साथीहरू। अघि चाहिँ हामी यहीँबाट अटो चढेर गएका थियौँ कि, अब अहिले चाहिँ हाम्रो 11 नम्बरे गाडी चालु गरेर आएको मम्मी र म। यस्तो छ होइन। अब हाम्रो सोलुखुम्बुमा चाहिँ भनेको बेला फ्याट्टै गाडी पाइँदैन, घरिघरि 11 नम्बर चलाउनै पर्छ। स्वास्थ्यको लागि पनि ठिकै हो, त्यही भएर हामी चाहिँ हिँडेर नै जाने आउने गर्छौँ प्राय। हामी चाहिँ अघि पनि यही बाटो जाँदाखेरि उहाँ चाहिँ यहीँ हुनुहुन्थ्यो। ओ my God, के भएको होला होइन, यस्तो छ। यस्तै थियो हामी जाँदा, अहिले पनि यस्तै छ साथीहरू। के भएको हो I don't know होइन, तर यस्तो छ। अनि हामी चाहिँ अब अघि स्केटिङ देखाएको थिएँ नि, त्यहीँनिर आइपुग्नु लाग्यौँ भनौँ नि नहुने, आइपुग्यौँ नै भनौँ न हो, त्यस्तो हो। हाम्रो सोली चाहिँ के कम, बजाजको सोरुम पनि पो छ त। बात गरेपछि अब चाहिँ हामी सल्लेरीको यो के भन्छ, हुलाक मोड भन्छ, किनकि यहाँ हुलाक छ। यो सल्लेरी बजार जाने बाटो यो हो, काठमाडौँ तराई सबैतिर जाने यो हाइवे हो। यहाँ छ हुलाक, सो यो चोकको नाम हुलाक मोड। अनि मेरो रुम चाहिँ यताबाटै जानुपर्ने हुन्छ, यो रोडै रोड जानुपर्छ। अनि रोडमै छ साथीहरू रुम चाहिँ। हामी चाहिँ साथी ऊ त्यो माथि साथी हो, त्यो माथिदेखि आएको, यता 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 हुँदै यता आएको यसरी। अब चाहिँ हामी यहाँ आयौँ, अघि मैले माथिबाट देखाएको ठाउँमा आइपुग्यो। काम नलाग्ने भिडियोमा पनि यहाँसम्म हेर्न आउनुभएकोमा सबैलाई धन्यवाद। हामी चाहिँ अब रुम आइपुग्नु लाग्यौँ कि साथीहरू, पानी पनि पर्न लाग्यो। अनि मेरो रुम चाहिँ यहाँ तल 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 यो ग्रिन ग्रिन होइन, ब्ल्याक ब्ल्याक ट्याङ्की भएको हो। अनि यो चाहिँ हो बाल मन्दिर पुरानो होइन, कस्तो राम्रो बनाएको छ अहिले चाहिँ, रिपेयर गरेर एकदमै ब्युटिफुल बनाएको छ। अनि यहाँ चाहिँ पार्क जस्तो टक्क बस्ने ठाउँ पनि बनाएको छ होइन। अनि यस्तो छ साथीहरू, मेरो रुम चाहिँ अब आइपुगिसकेको छ। यो नै हो। यतातिर चाहिँ, यतातिरको घरमा चाहिँ भित्र सबै काठ लगाएको हुन्छ, अनि बाहिरबाट चस्तारा पनि लगाएको हुन्छ। किन हो त्यो चाहिँ I don't know साथीहरू। जो जो यहाँसम्म हेर्न आइपुग्नु भयो, मेरो भिडियो काम नलाग्ने भिडियो हेर्न जो जो आउनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Thanks for watching. Bye bye. Bye गर्नु मम्मी।
बाई।